पछिल्लो पटक ताप्लेजुङ हेलिकप्टर दुर्घटनापछि हवाई दुर्घटना सुरक्षा र छानबिनको विषय फेरि चर्चामा आएको छ। नेपाली आकाशमा श्रृङ्खलाबद्ध हुने हवाई दुर्घटनालाई न्यूनीकरणको लागि विभिन्न समितिहरू पनि गठन नभएका होइनन्, तर हवाई दुर्घटना उस्तै छ। अब पनि राजनैतिक दलहरूले सरकारले छानबिनको लागि बनाउने समिति एक दुई दिनको दुःखको बेला मात्रैको विषय नबनोस् भनी उठाएका छन्।
सरकारले जुन छानबिन समिति बनाएको छ, यो एक दुई दिन दुःखको बेलामा मात्रै यो छलफलको चर्चाको विषय नबनोस्। किनकि मैले पनि यो यात्राको क्रममा पटक पटक अनुभव गरेको छु कि हाम्रो हवाई यात्राको क्रममा यो जोखिमपूर्ण यात्रा गर्ने सन्दर्भमा एकदमै धेरै ग्यापहरू छ, ल्याप्सेसहरू छ। यो यत्रो ठुलो दुर्घटना भइसके पछाडि हामी चेतेनौँ भने हामी कहिले पनि चेत्दैनौँ।
नेपालमा हवाई यात्रा जोखिमपूर्ण रहेको महसुस नगर्ने प्राय कमै यात्री होलान्, तर महत्त्वपूर्ण जिम्मेवारीमा रहेकाले कहिल्यै पनि चेतेनन्। बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका मन्त्री रविन्द्र अधिकारी सहितको निधनपछि पनि सरकारले पूर्व पर्यटन सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिका सदस्यहरूमा सहायक रथी दीपक प्रकाश बास्तोला, अवकाश प्राप्त क्याप्टेन प्रमोद लामा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने छन्।
हाम्रो देश डाँडाकाँडाले भरिएको, 80% पहाडे पहाडले भरिएको, हाम्रो वेदर छिनछिनमा चेन्ज हुने भएकोले नै दुर्घटना भएको हो। तर यी दुर्घटना नहुनुपर्ने भए तर अरू देशमा पनि दुर्घटना भएका छन्, तर हामी कहाँ अलिकति बढी देखेको कारण के हो भने अब हाम्रो अलिकति रिमोट एरिया, पहाडी एरिया, वेदरले गर्दाखेरि देखिएको।
त्यसो त पछिल्लो एक वर्ष मात्रै नेपाली आकाशमा 9वटा हवाई दुर्घटना भएका छन्। ती घटनामा परी 66 जनाको त ज्यान नै गएको छ। अनि नेपालको हवाईको 68 वर्ष इतिहासमा 74वटा दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। सन् 1955मा कार्लिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा दुर्घटना दोहोरिरहेका छन्। हरेक वर्ष जस्तो नेपालले कुनै न कुनै विमान दुर्घटना भोग्दै आएको छ। नागरिक उड्डयनको अन्तर्राष्ट्रिय निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले त नेपाल विश्वकै असुरक्षित आकाश भएको भनेर प्रतिवेदन नै सार्वजनिक गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।